Welcome back to my channel, all of my students. सबै विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत छ। आज पनि मैले कक्षा 12 को I Was on My Route, On My Route by Julia de Burgosको कविताको समरी एन्ड एनालाइसिस लिएर आएको छु। साथीहरू, पक्कै पनि तपाईँहरूलाई फाइदाजनक नै हुनेछ। त्योभन्दा अगाडि च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरी आफ्नो साथीहरूमा चाहिँ यसलाई सेयर गरिदिनु हुन हार्टली रिक्वेस्ट गर्दछु। So let's begin the summary and analysis of I Was My Own Route. यो जुलिया डी बुर्गोजले लेख्नुभएको कविता एकदम रिभोल्युसनरी फ्रिडम फाइटरको कन्सेप्टमा लेखिएको छ। हजुरहरूले बुकमा जुलिया डी बुर्गोजको पोइटको इन्ट्रोडक्टरी पार्टमा पनि हेरिसक्नुभयो होला, त्यही भएर मैले त्यहाँ भएको कुरा धेरै दोहोऱ्याइनँ। The poem I Was My Own Route by Julia de Burgos explores, explores भनेको यसले खोजी गर्छ होइन, the themes of self identity, so पहिचान, इन्डिपेन्डेन्स भनेको आत्मनिर्भरता, and breaking free from societal expectation भनेको सामाजिक एक्सपेक्टेसन भनेको सामाजिक सोच र अपेक्षाबाट चाहिँ कसरी फ्री हुने, पार्टिकुलरली फर वुमेन भनेको महिलाको self identity, independence and breaking free from societal expectation, सामाजिक अपेक्षा, विशेष गरेर महिलालाई हुने स्वपरिचय, आत्मनिर्भरता र फ्री हुने, सामाजिक अपेक्षाबाट कसरी फ्री हुन सकिन्छ भन्ने कुरा चाहिँ यो कवितामा चाहिँ विशेष गरेर महिला केन्द्रित भनौँ न, महिलावादी सोचमा आधारित भएर यो कविता लेखिएको छ। फर्स्ट स्टेन्जा हेरौँ अनि त्यसको एक्सप्लानेसन हेरौँ ल। I wanted to be like men wanted me to be. सुरुमा म के चाहन्थेँ त? पुरुषहरूले मलाई जस्तो होस् भन्ने सोच्थे, म त्यस्तै हुन चाहन्थेँ। एन्ड एटेम्प्ट एट लाइफ, मैले जीवनमा त्यो पनि कोसिस गरेँ। एटेम्प्ट भनेको के हो त? कोसिस, प्रयास हो। A game of hide and seek with my being. पुरुषहरूले मलाई जस्तो होस् भन्ने चाहेका थिए, मैले त्यस्तै हुन कोसिस गरेँ। त्यो मेरो एउटा जीवनको कोसिस थियो, तर त्यो कोसिस कस्तो निस्क्यो त? हाइड एन्ड सिक, लुकामारी जस्तो निस्क्यो। विथ my being, म हुनुको है, बिइङ भनेको म हुनुको, मेरो परिचयको लुकामारी जस्तो देखियो। उहाँले यसमा के भन्न खोज्नुभयो त? यदि मैले ती पुरुषहरूले भनेको जस्तै बन्न जुन खोजेको थिएँ, म त्यस्तै भइदिएको भए के हुन्थ्यो? My being भनेको मेरो अस्तित्व लुक्दथ्यो, हाइड एन्ड सिक होइन, लुक्दथ्यो। हाइड भनेको लुक्नु, तर मेरो अस्तित्व लुक्न खोजेन। म महिला भएर पनि मेरो अस्तित्व मैले खोज्नुपर्छ भनेर नलुकिकन चाहिँ बाहिर देखा परेर त्यो मेरो म भित्रको आइडेन्टिटी बाहिर निस्किन खोज्यो भन्नुभएको छ फर्स्ट स्टेन्जामा। But I was made of nows, होइन, उनीहरूले चाहेमा, पुरुषहरूले चाहे भन्दैमा म उनीहरूले चाहेको जस्तो सामाजिक रीतिरिवाज, कुरीति, परम्पराले ढाकेर छोपेर बस्ने खालको त थिइनँ। किन त? But I was made of nows, म त अहिलेको परिवेशको महिला हुँ। नाउज भनेको प्रेजेन्ट टाइम्स है। And my feet level on promissory earth, मैले यो धरतीमा, यो पृथ्वीमा मेरो खुट्टा चाहिँ दह्रोसँग उभ्याएको छु होइन। मैले धरतीमा खुट्टा टेकेर एउटा बाचा गरेको छु, प्रोमिसरी अर्थ, प्रोमिस गरेको छु। के छ त? Would not accept walking backwards, म कदापि उल्टो दिशामा हिँड्ने छैन। उल्टो दिशामा भनेको मतलब के हो त? महिला भएर चाहिँ आफ्नो नेतृत्व खोज्नको लागि, आफ्नो अस्तित्व खोज्नको लागि, आफ्नो पहिचान खोज्नको लागि म फरवार्ड हिँड्छु, तर ब्याकवर्ड पछाडि हटेर जान्न। अर्थात् ब्याकवर्ड्स भनेको यहाँ पुराना कुरीति, ट्रेडिसनल नर्म्स, भ्यालुज है, जुन चाहिँ महिलालाई चाहिँ डोमिनेट गर्ने खालको छ नि, हो त्यही बाटोमा हिँड्नु भनेको चाहिँ वाकिङ ब्याकवर्ड्स हो साथीहरू, यो कुरा बुझ्नुपर्छ। एन्ड वेन्ट फरवार्ड, फरवार्ड, म त पछाडि पक्कै जान्न। मेरो आइडेन्टिटीले, मेरो अस्तित्वले, मेरो भित्रको चाहना इच्छाले के भन्छ? अगाडि बढ्नु छ। फरवार्ड, फरवार्ड भनेको अगाडि हिँड्नु। Mocking the ashes to reach the kiss of new path. Mocking भनेको जिस्काउनु, लत्याउनु। केलाई लत्याएर? एसेज भनेको त खरानी हो, तर यहाँ एसेज भनेको के हो त? साथीहरूले अलिकति फरक ढङ्गले पनि यहाँ बुझ्नुपर्ने हुन्छ। एसेज भनेको ओल्ड ट्रेडिसनल्स एन्ड बिलिफ है, ओल्ड, सरी, I have to change the font here. Old tradition है, TION tradition and ritual, rituals भन्ने पनि भन्नुहोस्, भ्यालुज भन्ने पनि भन्नुहोस्, मूल्य मान्यता है, VALUES values यो छ है। अब यो मोकिङ the assess भनेको पुराना ट्रेडिसन, रिचुअल्स, भ्यालुजलाई मैले के भन्छ, मोकिङ भनेको लत्याएर पछाडि छोडेर अगाडि बढ्नु छ। के को लागि? To reach the kiss of new path. मैले नयाँ बाटो, नयाँ परिवेश, नयाँ गन्तव्यलाई चुम्नु छ, किस गर्नु छ, त्यही भएर म अगाडि बढ्नु छ भनेर राइटरले यो फर्स्ट स्टेन्जामा भन्नुभएको छ है। साथीहरू, मैले जे जे भने त्यही कुरालाई मैले यहाँ ल्याङ्ग्वेजमा एक्सप्लेन गरेको छु। The poet begin, जहाँ जहाँ लेख्दा चाहिँ कसरी लेख्ने, अब नेपालीमा लेखेर त भएन। So I have translated what I have said in the written form. The poet begins by expressing her struggle to fit into the role society has set for women. पहिला समाजले महिलाको लागि चाहिँ कस्तो ट्रेडिसन चाहिँ सेट गरेको थियो, मूल्य भ्यालु चाहिँ सेट गरिएको थियो, त्यसमा म सेट हुने प्रयास गरेँ है भनेर यहाँ भनेको छ। मैले उनीहरूले जस्तो चाहेको थिएँ म त्यस्तै हुन कोसिस गरेँ, तर सकेँ त, मैले प्रयास त गरेँ, एटेम्प्ट एट लाइफ, तर मैले त्यो गर्न सकेन। That reduce her to a game where she hides her true self. हेर्नुहोस् त, मैले अघि भनेको थिएँ, यदि मैले पुरुषहरूले भनेको जस्तै बनेको भइदिए भए मेरो अस्तित्व नै के हुन्थ्यो, छोपिन्थ्यो। She is a progressive woman. Progressive भनेको गतिशील महिला थिइन् उनी, त्यही भएर उनी के गरिन्, अगाडि बढिन् है। उनले के गरिन्, Challenge the patriarchal norms. Patriarchal भनेको पितृसत्तात्मक भनेको पुरुषवादी सोचलाई प्याट्रिकल नर्म्स भन्छ। अघि चाहिँ यसलाई हामीले एसेज भनेका छौँ यहाँ है। She has एबेन्डन्ड, उनले सबै त्यो प्याट्रिकल नर्म्सलाई तोडिन्। समाजले महिलालाई के के गर्नुपर्छ, बिहान उठेर कुचो लाउनुपर्छ होइन, सबैको स्याहार सुसार गर्नुपर्छ, अरूले भनेको मान्नुपर्छ भन्ने नर्म्सलाई उनले तोडेर अगाडि बढिन् भन्ने कुरा यसमा छ है। अब साथीहरूले यो पढ्नु होला। Instead she is on her way new journey, उनी नयाँ यात्रामा अगाडि बढिन्। ट्र्याकिङ हर वान चोइसेस, आफ्नो इच्छाहरूलाई पछ्याउँदै उनी नयाँ होइन आफ्नो इच्छा चाहनामा अगाडि बढेकी छिन् भन्ने यहाँ छ है। ल, अब यो फर्स्ट स्टेन्जामा कस्तो पोइटिक डिभाइसेस भनेको कवितामा यस्तो यस्तो पोइटिक साधनहरूको प्रयोग गरिन्छ जसले कवितालाई चाहिँ एकदमै साहित्यिक बनाउँछ। जस्तो यो फर्स्ट स्टेन्जामा मेटाफोरको प्रयोग भएको थियो, जस्तो a game of hide and seek with my being भन्ने यो मेटाफोर हो। त्यसले चाहिँ के गर्छ, conveys the her internal struggle. उनले चाहिँ आन्तरिक रूपमा मनमा नै भएको सङ्घर्षलाई यसमा जनाउँछ। साथीहरू, भिडियो केही लामो हुन सक्ला, तैपनि पज नगरिकन एकचोटि हेऱ्यो भने कम्प्लिटली यसको बारेमा ज्ञान पाइन्छ। इमेजरिज भनेको एसेस न्यू पाथलाई चाहिँ इमेजरीको रूपमा प्रयोग गरिएको छ है। साथीहरू, यो के के हो, यो इमेजरी भनेको के हो, मेटाफोर भनेको के हो भन्ने कुरा म छुट्टै भिडियोमा, पोइटिक डिभाइसेस भन्ने छुट्टै भिडियोमा राखेर 15देखि 20वटा डिभाइसेसहरूलाई एक्सप्लेन गर्ने नै छु साथीहरू। अब सेकेन्ड स्टेन्जामा जाउँ। At each advancing step on my route forward. अघि फर्स्ट स्टेन्जामा के थियो, उनी नयाँ बाटोलाई चुम्न अगाडि बढेकी छिन्, तर प्रत्येक पाइलामा हेर्नुहोस् त, एट इच एडभान्सिङ, जब एडभान्सिङ भनेको अगाडि बढ्नु है, अगाडिको स्टेप जब जब उनी चाल्थिन् route forward, my back was ripped by the desperate flapping wings of the old guards. हेर्नुहोस् त, अब उनको पछाडि चाहिँ के गर्छन्, कुरा काट्छन्, अब उनलाई पछाडिबाट तान्न खोज्छन् होइन। My back was ripped by the desperate flapping wings of old guards. यो ओल्ड गार्ड भनेको पुरातन के हो त, सोच धारणा भएका मानिसहरूले उनलाई अगाडि बढ्न दिएनन् भन्न खोजेको कुरा। अरू अहिले अरू कुरा रिटर्न फर्ममा एक्सप्लेन गर्नेछु। But the branch was unpinned forever. त्यो जुन के अरे ओल्ड गार्ड छ नि, पुरातन सोच छ नि, त्यसको हाँगो चाहिँ सदाको लागि के गर्यो त, भाँचियो, उखलियो। And at each new whiplash my look भनेको व्हिप्लास भनेको टेको, टेक्ने ठाउँ। जब म अगाडि बढ्थेँ प्रत्येक अगाडि टेक्ने आधारशिलामा चाहिँ के हुन्थ्यो, separated more and more and more from the distant familiar horizons. म जति जति नयाँ नयाँ के अरे आधार लिएर अगाडि बढ्थेँ, म चाहिँ यो पुरानो यो old guards, norms, values, patriarchals नर्म्सबाट चाहिँ म एकदमै टाढा टाढा पुग्थेँ है, त्योबाट एकदमै टाढा हुन्थेँ। And my face took the expansion that came from within. अनि म भित्रैबाट चाहिँ मेरो अस्तित्वको, मेरो पहिचानको सोच, my face अगाडि आउँथ्यो। That defined expression that hinted at a feeling of intimate liberation. हेर्नुहोस् त, लिबरेसन भनेको मुक्ति, इन्टिमेट भनेको भित्रैबाट निस्केको, आत्मादेखि निस्केको मुक्ति। A feeling that surged from the balance between my life हो। अनि म जति जति अगाडि बढ्थेँ, जति जति नयाँ आधारमा अगाडि टेक्थेँ, म पुरातन सोचबाट त्यति टाढा हुन्थेँ। म भुल्दथेँ पुरातन सोचलाई र भित्रैदेखि मेरो के हुन्थ्यो? इन्टिमेट लिबरेसन, म भित्रैदेखि मुक्तिको आवाज गर्थेँ। अब हेर्नुहोस् त, अब यसलाई रिटन फर्ममा के भनेको छ? As she forge her own path, forge भनेको अगाडि बढ्नु, she feels the backlash, backlash भनेको के हो भने पछाडिबाट खुट्टा तान्ने काम, of those stuck in the traditional values, जो मान्छेहरू अझै पनि पुरातन सोच राख्दथे, represented by the desperate flapping wings of the old guard है। फ्ल्यापिङ विङ्स भनेको चाहिँ तिनीहरूको इच्छा चाहना दमन भयो नि त। एउटा महिला भएर चाहिँ आफ्नै सोचमा अगाडि बढ्दाखेरि यो पुरातन सोच राख्ने मानिसहरूको इच्छा चाहना, तिनीहरूको असन्तुष्टि नै हो यो फ्ल्यापिङ विङ्स भनेको। The resistance is painful. त्यो विरोध गर्नु चाहिँ पक्कै पनि के थियो? सहज थिएन, पेनफुल थियो, पीडादायी थियो। यद्यपि she becomes unyielding, moving further from these familiar horizons. Familiar horizons भनेको परिचित सोच भनेको त्यही पुरातनवादी सोच। Her face and identity evolve. जति उनी अगाडि बढ्दै जान्थे, उनको फेस भनेको यहाँ त अनुहार हो, अनुहारभन्दा पनि परिचय, उनको सोच धारणा हो। आइडेन्टिटी इभोल्भ भनेको अझै फैलिँदै गयो, अरू मानिसले पनि सपोर्ट गर्दै गए। Hinting at a sense of freedom and inner growth that aligns with the kiss of new paths. त्यही भएर उनी अगाडि बढेर उनी नयाँ बाटोलाई चाहिँ चुम्नको लागि अगाडि बढिन्। अब यसमा चाहिँ के के पोइटिक डिभाइसेस युज भएको छ, अब हजुरहरूले नै हेरेर नोट बनाउनु होला। थर्ड स्टेन्जा हेर्नुहोस् त, अब भिडियोलाई लामो नबनाऊ भनेर। Already my course now set in present है, पहिला नै मेरो कोर्स भनेको बाटो सेट भइसकेको थियो। I felt myself a blossom of all soils of earth. उसलाई के लाग्थ्यो भन्दाखेरि म चाहिँ पृथ्वीको सबै माटोमा फुल्नुपर्छ, पुग्नुपर्छ भनेको त्यहाँ मात्र होइन, त्यो कवि बसेको ठाउँमा मात्र होइन कि उनले पितृसत्तात्मक सोचलाई तोडेर अगाडि बढ्ने होइन। अर्थ भनेको के हो? अब पृथ्वीभरि जहाँ पनि महिलाहरू छन्, सबैजनाले उहाँले जस्तै के गर्नुपर्छ? फुल्नुपर्छ, अगाडि बढ्नुपर्छ। Of the soil without history है, यस्तो माटो यस्तो हुनुपर्छ कि जहाँ चाहिँ इतिहास नहोस्। कस्तो इतिहास त? महिलालाई दबाएको, महिलालाई पीडा दिएको, पुरुषभन्दा तल राखिएको, पुरातनवादी सोचले थिचेको, त्यस्तो हिस्ट्री नहोस्। Of soils without a future, त्यस्तो सम्भावना भविष्यमा पनि नहोस्। Of the soil always soil without edges, edges भनेको धार, धार भनेको छुट्याउने है, त्यो सिमाना भनेको जस्तो। यस्तो माटो होस् कि पृथ्वीमा यस्तो ठाउँ होस् कि जहाँ महिला र पुरुष भनेर इजेस छुट्याउने काम नहोस्। Of all man and all the epochs है, जति पनि युग आउँछन्, जति पनि समय आउँछन्, इपोक्स भनेको त्यहाँ चाहिँ सबै समानता मात्र होस् भन्ने कुरा उनले यहाँ गरेकी छिन्। अब हेर्नुहोस् त, now grounded in the present, she sees herself as a blossom rooted in all human experiences, a universal being that transcends भनेको change, time and place. She is connected to the soils without history. उनी यस्तो जमिनसँग जोडिएको छिन् जहाँ हिस्ट्री छैन, इजेज भनेको छुट्याउने ठाउँ परिवेश छैन। एम्ब्रासिङ अ बाउन्डलेस आइडेन्टिटी, जहाँ कस्तो होस्, कुनै परिधि बिनाको परिचय होस्। That includes all peoples and eras. मैले अघि नै भने सबै मानिस, केटा, मेल एन्ड फिमेल, उनी फिमेललाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने सोच लिइरहँदा मेललाई चाहिँ डोमिनेट गर्नुपर्छ भन्ने सोच चाहिँ उनले बोकेकी छैनन्। अब यहाँ पोइटिक डिभाइसेसहरू हेर्नु होला, इमेजरी छ, हाइपरबोल भन्ने छ, of all the soils of earth भन्ने छ। अब यो हाइपरबोल भनेको के हो भन्ने कुरा पछि मैले भनिहालेँ, उसमा म पोइटिक डिभाइसेस भन्ने सेक्सनमा एक्सप्लेन गरिहाल्छु, नभए हजुरहरूले सर्च पनि गर्न सक्नुहुन्छ। अब फोर्थ स्टेन्जा हेर्नुहोस्। And I was all in me as was life in me. जति जति म अगाडि बढ्थेँ, म आफैमा सम्पूर्ण भएको पाउँथेँ र मेरो जीवन नै म भित्र रहेको मैले महसुस गर्थेँ। I wanted to be like man wanted to be. अब पहिलाको कुरा दोहोऱ्यो है यहाँ। म महिला मानिसहरूले, पुरुषहरूले मलाई जस्तो होस् भन्ने चाहन्थे, म त्यस्तै हुन मैले प्रयास गरेँ एन्ड एटेम्प्ट गरेँ, तर त्यसले मेरो परिचय के गर्यो? लुकायो, दबायो। म अरूभन्दा भिन्न भएँ, त्यो म चाहन्ने थिइनँ। किन त? But I was made of nows. म पहिलाको महिला होइन, अहिलेको 21औँ शताब्दीको महिला थिएँ भन्न खोजेको अहिले हामीले भनिरहँदा चाहिँ हो, तर कविता पहिले लेखे तापनि। But I was made of nows, म त अहिलेको यस्तो विकसित बेलाको महिला हुँ नि त। When the heralds announce me at the regal parade of old guards, the desire to follow men wrapped in me and the homage was left waiting for me. भनेको मतलब यदि मैले महिलाहरूले के अरे उनीहरूले भनेको मानेको भइदिए भए, हेराल्ड्स एनाउन्स मी, हेराल्ड्स भनेको अब भनौँ न यो ओल्ड गार्ड भनेको पुरातन सोचवादी, यो रूढिवादी परम्पराको सपोर्ट गर्ने भनौँ, त्यसलाई अगाडि बढाउने मुख्य नाइके, हेराल्ड्स भनेको नाइके यहाँ है, एडभोकेट गर्ने पर्सन हुन्छ। रेगल प्यारेड भनेको रोयल प्यारेड है, जहाँ चाहिँ के छ, पुरातन सोचवादी छ। यदि मैले त्यसो गरेको भए मलाई सम्मान गर्थ्यो होला है, तर मैले त्यसो गरिनँ। मैले त्यो भित्री चाहना जुन छ नि, होमेज भनेको सम्मान हो हेर्नुहोस्, was left waiting for me, तर म के गरेँ, एकदम तिनीहरूलाई पन्छाएर अगाडि बढेँ। त्यही भएर मेरो लागि सम्मानले के गरिरहेको छ, कुरिरहेको छ। The poet, अब मलाई अब आउने महिलाको समाज वा अब आउने समाजले पक्कै पनि मेरो यो योगदानलाई कदर गर्नेछ, होमेज गर्नेछ। The poet revisits the opening theme भनेको पहिलाकै थिम यो कवितामा आउँछ, acknowledging that she once tried to be that others wanted. When she was announced by society, जब उनलाई समाजले उद्घोषण गर्यो, she felt a desire to conform, but this urge quickly faded. जब उनले चाहिँ यो पुरता के अरे पितृसत्तात्मक सोच मातृ सोचलाई त्यागेर अगाडि बढ्ने सोच राखिन्, उनलाई सजिलो थिएन। ती पुरातन सोच राख्नेहरूले उनको खुट्टा ताने, उनको बारेमा धेरै कुरा गरे, उनलाई अगाडि बढ्न दिएनन् होइन। तर उनले त्यो कुरालाई चाहिँ के गरिन्, बिस्तारै स्ट्रगल गर्दै गइन्, अगाडि बढ्दै गरिन्। अल्टिमेटली अन्त्यमा सी डिफाइज भनेको सबैलाई हराउनु, एक्सपेक्टेसन भनेको समाजको जुन सोच थियो नि, उनी महिला नै भएर उनीहरूको समाजको रुल मानेर बस्छन् भन्ने, त्यसलाई डिफाइज गरिन्, उनलाई तोडिन् र लिभिङ अगाडि बढिन्। Expectation, leaving homage waiting, asserting her independence and rejecting societal roles है। अब उनले चाहिँ सामाजिक परिवेश, सामाजिक रोल्सलाई चाहिँ तोडेर अगाडि बढिन् र उनले नयाँ बाटोलाई के गर्ने, आत्मसात गर्ने मौका पाइन्। ल साथीहरू, यति छ यसको। अब यो के हो त? हो, the homage was left waiting भनेको मतलब के रहेछ? Symbolizes society's unmet expectation of her conformity भन्ने रहेछ होइन साथीहरू। ल यसलाई गरौँ, आजलाई यति नै साथीहरू। साथीहरूले के गर्नु होला भने, ल कन्फर्मिटी भनेको is a social influence that cause a change in belief or behavior to fit in with the group. समाजले त उनलाई के गरेको थियो, आफ्नो त्यो अगाडि बढ्ने सोच त्यागेर हामीसँगै मिल्न आऊ, हामी तिमीलाई सम्मान गर्छौँ, होमेज गर्छौँ भनेको थियौँ नि, तर उनले मानिनन्। उनले आफ्नै बाटोमा अगाडि बढेर आफ्नो परिचय स्थापित गर्न सफल भइन्। त्यो नै उनको लागि आफूले आफूलाई दिएको सम्मान होमेज हो भन्ने कुरा यसमा रहेको छ। ल अब यो पोइममा मेटाफोर छ, सिम्बोलिजम छ, इमेजरी छ, रिपिटेसन छ, हाइपरबोल छ होइन, धेरै कुराहरू पोइटिक डिभाइसेसहरू छ। तपाईँहरूले इन्टरनेटमा सर्च गरेर यसको नोट पनि बनाउन सक्नुहुन्छ, अन्यथा म छुट्टै यसको भिडियो लिएर आउने नै छु। ल एनाफोरा यहाँ मैले राखिदिएको छ, मेटाफोर, इमेजरी होइन, एनाफोर भनेको रिपिटेसन भन्ने कुरा यहाँ छ। ल साथीहरू अहिलेलाई यति नै। कृपया कस्तो लाग्यो भिडियो, यो सेसन, कृपया कमेन्ट लेख्न चाहिँ नबिर्सिनु होला। Don't forget to comment and subscribe my channel. This much for today. Okay, bye. I will back with new video. Bye.